नमस्कार, जय श्रीराम। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी मुहूर्त चिन्तामणि भन्ने अनुपम ग्रन्थमा दिएका विभिन्न विषयवस्तुहरूलाई चर्चा गर्दै आइरहेका छौँ। त्यही क्रममा हामी आज चैत्रादि महिनाहरूमा शून्य राशि ज्ञान भन्ने एउटा जुन हाम्रो शीर्षक छ, यो हाम्रा राशिहरू 12वटा छन्। मेषो, वृषो, मिथुनम, कर्कट, सिंह, कन्या, तुला त वृश्चिक, धन्वी, मकर, कुम्भ, मीन। यसरी राशिहरू 12वटा छन् र महिना पनि 12वटा छन्। ती 12वटा महिनामा कुन राशि पर्दाखेरि त्यो चाहिँ त्यहाँनिर अशुभ हुन्छ, यहाँ चाहिँ त्यसलाई हामी शून्यहरूको रूपमा हेर्न सक्छौँ। त्यो शून्य हुँदाखेरि त्यहाँमा शुभ कार्यहरू वर्जित छन्। जस्तै हामीलाई यहाँनिर दिएको छ चैत्रमा कुम्भ राशि, वैशाखमा मीन राशि, ज्येष्ठमा वृष, अषाढमा मिथुन, श्रावणमा मेष, भाद्रमा कन्या, आश्विनमा वृश्चिक, कार्तिकमा तुला, मार्गशीर्षमा धनु, पौषमा कर्कट, माघमा मकर, फाल्गुनमा सिंह राशि शून्य मानिन्छन्। राशिहरू 2.5 दिनमा घुमिरहन्छन्, यानि कि चन्द्रमाले एउटा राशि पार गर्नलाई 2.5 दिन लगाउँछ। जुन राशिमा चन्द्रमा हुन्छ त्यसलाई नै हामी एउटा मुख्यतः राशि मान्छौँ। मानौँ जस्तै तपाईँको कुण्डलीमा 2 अङ्कमा चन्द्रमा छ भनेदेखि चाहिँ तपाईँको राशि वृष राशि हुन्छ। अनि यसै गरी नै अब चन्द्रमा ढाई ढाई दिनमा राशिहरू घुमिरहेका हुन्छन्। त्यो गर्दाखेरि अब जुन यहाँ महिना दिएको छ त्यो महिनामा यहाँ दिएको राशिमा चन्द्रमा चाहिँ पुग्दाखेरि त्यो दिन, त्यो 2.5 दिन चाहिँ त्यो शून्य हुन्छ। त्यो दिनमा चाहिँ शुभ कार्यहरू गर्नु हुँदैन। यदि शुभ कार्य गऱ्यो भने त के हुने रहेछ, वंश र धनको नाश हुन्छ भन्ने कुराहरू यहाँनिर दियो, हैन। अब यसै गरी हामी अगाडि बढौँ। शून्य नक्षत्र र शून्य राशिहरू माथि हामी जुन हेरेका थियौँ त्यसलाई यहाँ फेरि पनि टेबलमा दिएको छ। अब चाहिँ यहाँनिर हामीलाई दियो विषम तिथिहरूमा शून्य लग्न ज्ञान। विषम तिथिहरू भनेको 1 3 भनेको चाहिँ प्रतिपदा, तृतीया, पञ्चमी, सप्तमी, नवमी, एकादशी, त्रयोदशी र पूर्णिमालाई पनि हामी त्यसलाई के भन्छौँ त, विषम मान्छौँ। अब यहाँ चाहिँ शुक्ल र कृष्ण दुईवटै पक्षका बिजोड यानि कि विषम तिथिहरू यथाक्रम ती शून्य लग्न जान्नुपर्दछ। प्रतिपदामा तुला र मकर, अनि तृतीयामा सिंह र मकर, पञ्चमीमा चाहिँ मिथुन र कन्या, सप्तमीमा धनु र कर्कट, नवमीमा कर्कट र सिंह, अनि एकादशीमा धनु र मीन, अनि त्रयोदशीमा वृष र मीन, यी शून्य लग्न कहिन्छन्। शून्य लग्नमा जुन काम गरिन्छ त्यो सबै असफल र नाश भएर जान्छ। लग्न भनेको जस्तै दुई दुई घन्टामा लग्न परिवर्तन हुन्छ। आज मानौँ तपाईँको तृतीया हो है, अब त्यो आउँदाखेरि मानौँ 10 बजेदेखि 12 बजेसम्म सिंह लग्न आउँदैछ। त्यो सिंह लग्न आउँदाखेरि चाहिँ त्यो 10देखि 12 बजे, 10, 11, 12 त्यो 2 घन्टाको जुन टाइम पिरियड छ त्यो चाहिँ त्यहाँनिर अशुभ मानियो। त्यो समयमा चाहिँ हामीले शुभ कर्म गर्नु भएन। त्यो समय बितिसकेपछि बल्ल शुभ काम गर्नु पर्यो। अब यसै गरी माथि चाहिँ 10 नम्बरको श्लोकमा वर्णन गरिएका महाशून्य तिथिहरू र 16 एवं 17 श्लोकमा वर्णित जो शून्य लग्न छन् ती सबै मध्य प्रदेशमा मात्र वर्जित छन्, अन्य प्रदेशमा दूषित मानिँदैनन्। मात्र मध्य देशमै यिनको दोष लाग्दछ, अन्यत्र लाग्दैन है। जस्तै अब एउटा हामीले भन्छौँ नि, यो जुन यिनी शास्त्रहरू छन्, चाडपर्वहरू छन्, यिनी चाडपर्वहरू चाहिँ अरू अमेरिका अस्ट्रेलियाले किन मान्दैनन्? जुन हामीले जो जो धर्महरू मानिरहेका छौँ, जो जो हाम्रो संस्कारहरू छन् होइन, एउटा चाहिँ मान्छे जन्मेदेखि लिएर मरिसकेपछिसम्मको जुन संस्कार छ त्यो हाम्रो नेपालमा अनि इन्डियामा लगायत विभिन्न देशहरूमा किन अलि बढी प्रचलित छ, अन्यमा किन छैन भन्ने कुराहरू चाहिँ यहीबाट हामीले बुझ्न सक्छौँ कि चाहिँ कतिपय कुराहरू यो ठाउँमा मात्रै सीमित छ, बाँकी अन्य ठाउँमा चाहिँ यिनी कुराहरू सीमित छैनन्। यसै गरी पङ्गु लग्न, अन्ध लग्न र काना लग्न यी 3 र 16 श्लोकमा वर्णन गरिएका महाशून्य राशिहरू जति छन् ती सबै गौड देश र मालव देशमा मात्र वर्जित मानिन्छन्, अन्य देशहरूमा यो दोष लाग्दैन भन्ने शास्त्रीय प्रमाण छ। अब यो मालव देश र गौड देश भन्ने कुन ठाउँतिर पर्छन् यसो हामीलाई पनि भन्नु होला, हामी पनि थाहा पाऊँ, अलि नसुनेको जस्तो शब्दहरू भएको कारणले गर्दाखेरि चाहिँ गाह्रो भयो है त। यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ। अब चाहिँ अर्को आयो तिथि, बार, नक्षत्रका योगले निन्दा योग भनेर भन्यो है। अब यहाँ चाहिँ तिनटै कुराहरू आयो। जस्तै पहिलो सुरुमा हामीलाई दियो पञ्चमी तिथिमा रविबार र हस्त नक्षत्र, सप्तमी तिथिमा मङ्गलबार र अश्विनी नक्षत्र, षष्ठी तिथिमा सोमबार र मृगशिरा नक्षत्र, अनि चाहिँ अष्टमी तिथिमा बुधबार र अनुराधा नक्षत्र, दशमी तिथिमा शुक्रबार र रेवती नक्षत्र, नवमी तिथिमा गुरुबार र पुष्य नक्षत्र, एकादशी तिथिमा शनिबार र रोहिणी नक्षत्र। हामीलाई यहाँ जुन जुन तिथि, बार र नक्षत्र दियो तिनीहरू दुई तिनटै सँगै पऱ्यो भने, जस्तै कुनै त तपाईँ अष्टमी पनि छ, बुधबार पनि छ र त्यही दिन चाहिँ हाम्रो अनुराधा नक्षत्र पनि छ भनेदेखि चाहिँ तिनलाई सबै कार्यमा निन्दित मानिन्छन्। अतः यिनलाई वर्जित गर्नु आवश्यक छ। यद्यपि नक्षत्र र दिनहरूको योग अगाडि आउने 28औं र 29औं श्लोक अनुसार सिद्ध योग मानिन्छन्, तापनि विशिष्ट तिथिहरूको संयोगले ती घिउमा मह मिले जस्तै विष हुन्छ, त्यस्तै अशुभ योग कहिन्छन् भनेर भन्यो। माथि चाहिँ हामीलाई कुन कुन तिथि, बार र नक्षत्र पर्दाखेरि चाहिँ त्यसलाई त्याज्य गर्ने भनेर भन्यो। अब चाहिँ यहाँनिर सिद्धि योग पनि भन्यो। त्यो कस्तो अवस्थामा सिद्धि योग हुन्छ भन्ने कुराहरू हामीलाई यहाँनिर दियो। अब मङ्गलबार र अश्विनी नक्षत्र गृह प्रवेशमा त्याज्य मानिन्छन् हैन। यसै गरी शनिबारमा रोहिणी नक्षत्र यात्रामा वर्जित मानिन्छन्। हुन त मङ्गलबार र शनिबार एउटा यात्राको लागि त्यति खासै राम्रो मानिँदैन। यदि केही गरेर शनिबार छ र त्यसमा पनि अझ रोहिणी नक्षत्र छ भनेपछि त्यो झन् अझ विशेष रूपमा यात्रामा त्याग्नै पर्ने हुन्छ। अब शुक्रबारमा पुष्य नक्षत्र विवाह आदि मङ्गल कार्यमा त्याज्य कहिएको छ। जस्तै एउटा चाहिँ विवाह गर्नको लागि शुक्रबार राम्रो, किनभने चाहिँ एउटा माया प्रेमको अनि यस्तै स्त्रीसँग सम्बन्धितको चाहिँ शुक्रबार हुन्छ हैन। तर त्यहाँ चाहिँ यदि पुष्य नक्षत्र आइदियो भनेदेखि चाहिँ त्यो विवाह गर्नको लागि त्याज्य मानियो। हामी अब हेरौँ आनन्दादि योग, जुन हामीले भन्दै गरेको चाहिँ पञ्चाङ्ग पाँचवटा अङ्ग मिलेर बनेको हुन्छ, तिथि, बार, नक्षत्र, योग र करण। तीमध्ये हामीले तिथि, बार, नक्षत्रहरू कुराहरू अगाडिबाट पनि सुनिरहेका छौँ। अब योगको बारेमा कुरा आयो। योग दुई किसिमका हुन्छन्, एउटा चाहिँ आनन्दादि योग, अर्को चाहिँ विष्कुम्भादि योग। तीमध्ये चाहिँ आनन्दादि योग चाहिँ हामीलाई दिएको छ। आनन्दाख्यः कालदण्डस्य धूम्रो धाता सौम्यो ध्वंसकेतु क्रमेण श्रीवत्साख्यो वज्रकं मुद्गरश्च छत्रं मित्रं मानसं पद्मलुम्बौ उत्पात मृत्यु किलकान सिद्धिः शुभो अमृताख्यो मुसलं गदश मातङ्गरक्षश्च सुस्थिराख्य प्रवर्धमानः फलदाः स्वनाम्ना। लास्टमा के भन्यो? स्वनाम्ना। अनि चाहिँ फलदाह भन्ने आफ्नो नाम अनुसार यिनले फल दिन्छन्। जस्तै आनन्द, पहिलो सुरुमा के छ? आनन्द छ भने चाहिँ त्यहाँ आनन्दको फल दिने भयो त्यो दिनमा। अनि काल छ, अनि यस्तै यस्तै हामीलाई तल पनि दिएको छ। यी हामीलाई चाहिँ यहाँनिर आनन्द काल दण्ड गर्दै गर्दै दिएको छ। अनि लास्टमा चाहिँ यी योगहरू आफ्नो नाम अनुसार फलदाता मानिन्छन् भनेर पनि दिएको छ। तपाईँ यो नामलाई हेर्न सक्नुहुन्छ। अनि यी चाहिँ योगहरू हरेक दिन फरक फरक हुन्छन्। जस्तै रविबारमा अश्विनी नक्षत्रबाट आरम्भ गरेर, सोमबारमा मृगशिराबाट आरम्भ गरेर, मङ्गलबारमा चाहिँ त्यसलाई अश्लेषाबाट आरम्भ गरेर, बुधबारमा हस्ता नक्षत्रबाट आरम्भ गरेर, गुरुबारमा अनुराधाबाट शुक्रबारमा उत्तराषाढाबाट, अनि यसै गरी शनिबारमा शतभिषा नक्षत्रबाट आरम्भ गरेर वर्तमान नक्षत्रसम्म गर्ने, अनि त्यहाँ कतिवटा हुन्छन् सङ्ख्या त्यो अनुसार चाहिँ आनन्दादि योग जान्नु भनेर यसरी हामीलाई भन्यो। बार अनुसार फरक फरक हुन्छ यो है त। यदि रविबार चाहिँ अश्विनी नक्षत्र भए आनन्द योग भयो, अनि भरणी भएपछि के भयो त्यहाँनिर कालदण्ड भयो, अनि त्यो कृतिका भएपछि धुम्र भयो। त्यही क्रमले हामीले जान्नु भनेर यसरी हामीलाई दियो। अनि फेरि सोमबार चाहिँ हामीले मृगशिराबाट गर्ने, त्यहाँमा चाहिँ पहिलो आनन्द आउँछ, अनि आर्द्रा भएपछि कालदण्ड आउँछ। त्यही क्रमले चाहिँ बाँकी अरू बारमा पनि हेर्दै हेर्दै जानु भनेर हामीलाई यहाँनिर दिनुभएको छ। यिनी कुरालाई यहाँनिर पनि एउटा टेबलमा दिएको छ, तपाईँले यसलाई चाहिँ आवश्यक परेमा स्क्रिनसट पनि लिन सक्नुहुन्छ। यो हामी यसरी यसलाई हेर्न सक्छौँ है त। अब यसै गरी आवश्यक कार्यमा अशुभ योगको दोष निवारण भनेर भन्यो। अब यहाँनिर चाहिँ माथि जो जो अशुभ योगहरू छन् हामीले अघि नै नाम पनि हेऱ्यौँ, जस्तै काल दिएको छ होइन, यस्तै यस्तै जुन जुन चाहिँ राक्षस दिएको छ यहाँनिर चाहिँ तपाईँले हेर्नुभयो भने 25 नम्बरमा राक्षस छ होइन, अनि 19 नम्बरमा के छ सिद्धि छ भनेको त्यो राम्रो भयो, अनि 17मा के छ मृत्यु छ, अनि 16मा उत्पात छ। यिनी चाहिँ के हुन् त अशुभ हुन्। अब हामीले कुनै कार्यहरू आवश्यक परेको छ तर त्यो दिन चाहिँ अशुभ योग पऱ्यो भनेदेखि चाहिँ त्यसलाई कसरी हेर्ने भन्ने कुरा अब यहाँनिर चाहिँ त्यसको दोष निवारणको रूपमा हामीलाई यहाँनिर दिएको छ। ध्वाङ्स, वज्र र मुद्गर यी तीन के हुन् त अशुभ योग हुन्। यदि हामीले कुनै दिन शुभ कार्य गर्दैछौँ र यही योग चाहिँ त्यो दिन पऱ्यो भने चाहिँ यसको लागि चाहिँ त्यो योगमा प्रारम्भको 5 घडी अनि पद्म र लुम्ब यी दुई योग छन् भनेदेखि चाहिँ अगाडिका 4 घडी, अनि गद योगमा 7 घडी, अनि धुम्रो योगमा 1 घडी, यसपछि काँडा योगमा 2 घडी र मुसल योगमा 2 घडी अत्यावश्यक काममा त्याग्नु पर्दछ। अनि त्यो काण, मृत्यु, उत्पात र काल यी योगको सम्पूर्ण घडी त्याग्नु पर्दछ भन्ने यो शास्त्रीय प्रमाण छ। यो माथि भनेको कुरा के हो त भन्दाखेरि चाहिँ आवश्यक कामको दिन यदि माथि कहिएका ध्वांसादि 9 मध्ये कुनै एक पर्यो भने त्यसको कहिएको घडी त्यागेर त्यसपछि आफ्नो काम गर्नुहुन्छ। तर काण, मृत्यु, उत्पात र काल यी 4 योग चाहिँ धेरै कष्टदाता भएको हुनाले यसको कुनै पनि परिहार छैनन्। यी 4 योग पूर्ण रूपले जोगाउनु अत्यावश्यक छ। यहाँनिर चाहिँ अब ध्वांस, वज्र, मुद्गर, पद्म, लुम्ब, गद, धुम्र, काण अनि मुसल यी 9वटामा चाहिँ हामीले माथि दिएका समयलाई त्यागेपछि काम गर्न हुन्छ भन्ने कुरा दियो। अब यो यहाँनिर चाहिँ हामीलाई घडी दियो, त्यो चाहिँ घडी भनेको के हो भन्नु होला, एउटा समयलाई नाप्ने विधि हो। जस्तै चाहिँ हामीले घन्टा मिनटमा नाप्छौँ भनेदेखि शास्त्रहरूमा चाहिँ घडी पलामा नाप्छन्। एक दिनमा 60 घडी हुन्छ। अब एक दिनमा 60 घडी भइसकेपछि एक घडीमा 2 घन्टा 30 मिनट हुन्छ। अब यहाँनिर जुन समय दिएको छ त्यसलाई इन्टु 2.5 गर्ने, अनि जुन समय आउँछ, जुन घन्टा मिनट आउँछ त्यति नै त्यागेर अरू कामहरू गर्दा हुन्छ भन्ने कुरा यहाँनिर हामीलाई दियो। अहिले भने हामी यही छुट्टिन्छौँ, बाँकी कुराहरू अब हामी भोलिका दिनमा गर्नेछौँ है त। जय श्री राम।